साथीहरू, तपाईँहरू चाहिँ अब इङ्ग्लिस टाइपिङ गर्न चाहिँ चाहिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई म इङ्ग्लिस टाइपिङ सिकाउँदैछु आजदेखि 10 दिनसम्म। भिडियोलाई चाहिँ पहिलो दिनदेखि नै अन्तिम दिनसम्म चाहिँ नछुटाइ हेर्नुहोला र कसरी इङ्ग्लिस टाइपिङ गर्ने र कसरी टाइपिङ छिटो गर्न सक्ने भन्ने कुराहरू चाहिँ हामी आज सिक्नेछौँ। आज पहिलो क्लासमा चाहिँ तपाईँहरूलाई हामी किबोर्डको बारेमा र अनि कसरी टाइपिङ गर्ने, कसरी स्टार्टिङ गर्ने भन्ने कुराहरू चाहिँ सिक्नेछौँ। सबैभन्दा पहिला हामीले विचार गर्नुपर्ने यो होम रो छ। सबैभन्दा पहिला चाहिँ हामीले सिक्नुपर्ने कुरो भनेको चाहिँ यो होम रो हो है साथीहरू। तपाईँको हात चाहिँ जहिले पनि कम्प्युटर चलाउँदाखेरि चाहिँ यो होम रोमा बस्नु पर्यो। यो होम रोमा सबैभन्दा पहिला चाहिँ तपाईँको हात बस्ने भनेको होम रोमा बस्नु पर्यो। त्यसपछि अब यो होम रोमा बसेपछि तपाईँले यताउता चलाएर फेरि तपाईँको हात चाहिँ फेरि होम रोमै आएर बस्छ। त्यही भएर चाहिँ सबैभन्दा पहिला चाहिँ होम रोको बारेमा जान्नु जरुरी छ। अब होम रोमा चाहिँ हाम्रो कुन कुन औँला बस्छ भन्दाखेरि यो चारवटा औँला बस्छ। यसमा बस्छ ए, यसमा बस्छ एस, यसमा बस्छ डी र यसमा बस्छ एफ बस्छ भने यताबाट बस्छ, यसमा बस्छ सेमिकोलम, यसमा बस्छ एल, यसमा बस्छ के र यो बस्छ चाहिँ जेमा साथीहरू। अब यो कसरी राख्ने र अनि कसरी चाहिँ टाइपिङ गर्ने भन्ने कुरा चाहिँ हामी आज सिक्नेछौँ। त्यसपछि भोलि चाहिँ अर्को रोको बारेमा सिक्नेछौँ साथीहरू। सबैभन्दा पहिला तपाईँको चाहिँ यो कान्छी औँलो यो एमा बस्नु पर्यो, त्यसपछि यो एसमा बस्नु पर्यो, यो डीमा बस्नु पर्यो साथीहरू, अनि यो एफमा बस्नु पर्यो। अब यो बुढी औँलाको काम भनेको चाहिँ यो स्पेसको लागि साथीहरू, यसको लागि हो यो बुढी औँलाको काम भनेको चाहिँ। त्यसै गरी अर्को हातको तपाईँको यो कान्छी औँलो भनेको सेमिकोलममा, त्यसपछि एलमा, त्यसपछि केमा र त्यसपछि जेमा, अनि यो फेरि तपाईँको स्पेसमा। अब तपाईँको स्पेसमा चाहिँ यो जुन औँलोले तपाईँको अलिक मजाले छिटो चल्छ त्यही औँलो लाउँदा हुन्छ। तपाईँको दाहिने हातको चल्छ भने दाहिने हातको लाउँदा हुन्छ, देब्रे हातको चल्छ भने देब्रे हातको लाउनुपर्छ। अब तपाईँहरूले सबैभन्दा पहिला चाहिँ के टाइपिङ गर्न सिक्नु पर्यो यो होम रोको भन्दाखेरि चाहिँ यो अब यताबाट यसरी सिक्नु होला, ASDF space फेरि semicolon LKJ space, ASDF space semicolon LKJ space, यति गर्न चाहिँ जानु पर्यो साथीहरू। तपाईँहरूले यसले ए थिच्न जानु पर्यो, यसले एस थिच्न जानु पर्यो, यसले डी थिच्न जानु पर्यो, यसले एफ थिच्न जानु पर्यो र यसले स्पेस थिच्न जानु पर्यो साथीहरू। फेरि यहाँ स्पेस थिच्दा अर्को यता थिचिने हुनु भएन, त्यस्तो हुनु भएन। र त्यसै गरी यताबाट फेरि सेमिकोलम एल के जे थिच्नु पर्यो साथीहरू, त्यसपछि स्पेस थिच्नु पर्यो। तपाईँहरूले चाहिँ अब के गर्नु पर्यो भन्दा चाहिँ आज चाहिँ 3 घन्टा जति चाहिँ तपाईँहरूले ASDF यसरी नै थिच्नु पर्यो अनि स्पेस हान्नु पर्यो, त्यसपछि सेमिकोलम एल के जे अनि फेरि स्पेस अनि ASDF space semicolon LKJ space, यति थिच्न चाहिँ तपाईँहरूले आज प्र्याक्टिस गर्नु पर्यो साथीहरू। अब आज प्र्याक्टिस गर्नु पर्यो अनि त्यसपछि आज 3 घन्टासम्म चाहिँ तपाईँहरूले ASDF यसरी औँलाले चाहिँ यसरी तपाईँले नहेरी ट्याक्क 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 थिच्ने हुनु पर्यो क्या, फेरि ASDF space अनि फेरि सेमिकोलम LKJ space हान्दै तपाईँहरूले चाहिँ 3 घन्टासम्म प्र्याक्टिस गर्नु होला साथीहरू। अनि हान्ने क्रममा चाहिँ तपाईँहरूको यो औँलाले चाहिँ अलिक नछिन सक्छ, यता थिची भन्दाखेरि यता थिचिन सक्छ, यता थिची भन्दा यता थिचिन सक्छ, किनकि यो औँलाहरू चाहिँ हाम्रो अलिक कम युज भएको हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूको त्यस्तो हुनसक्छ। तर जति सक्दो जतिसम्म धेरै प्र्याक्टिस गर्नु पर्यो साथीहरू, त्यसपछि तपाईँहरूको हात बानी बस्छ आफै। आज 3 घन्टा चाहिँ यो ASDF space semicolon LKJ space फेरि ASDF space semicolon LKJ space यति टाइप गर्नु होला। त्यसपछि भोलिको भिडियोमा हामी सिक्नेछौँ अर्को टाइपिङ कसरी गर्ने भनेर। भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नु होला है त।